नमस्कार, म बालकृष्ण शर्मा, कोर इस्युमा तपाईलाई स्वागत छ। सात दलीय सङ्घीय लोकतान्त्रिक मोर्चाले जनजागरण अभियान सुरु गरेको छ। उसले देशका विभिन्न सहरहरूमा सङ्घीयता, संविधान संशोधन र भ्रष्टाचार निवारण सँगसँगै राजनीतिक रूपमा भइरहेका गतिविधिका विषयमा जानकारी दिने बताइरहेको छ। केही समय अगाडि नै जसपा नेपालले सरकारबाट समेत समर्थन फिर्ता लियो र ऊ अहिले प्रतिपक्षको भूमिकामा रहेको देखिन्छ। सँगसँगै सात दलीय मोर्चाले यो अभियान किन चलाउन लाग्यो, देशका सहरहरूमा कस्तो अभियान अर्थात् कस्तो जागरण अभियान चलाइरहेछ त, हामी यिनै विषयमा बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टी नेपालका महासचिव रामकुमार शर्मा। सर नमस्कार, स्वागत छ।
नमस्ते।
अब तपाईँहरूले देशका विभिन्न सहरहरूमा एउटा अभियानको कार्यक्रम गर्ने भन्दै काठमाडौँबाट अभियान सुरु गर्नुभयो। यो अभियान गर्नुपर्ने आवश्यकता चाहिँ किन देखियो?
अब यो सङ्घीय लोकतान्त्रिक मोर्चा हामी 4 महिना पहिला गठन गरेको हो, काठमाडौँमै गठन गरियो। अब यो 4 महिनाभित्र हामी धेरै आन्तरिक काम र तयारीहरू गरेका छौँ र यसै बीचबाट हामीले काठमाडौँ लगायत 8वटा सहरहरूमा, तराई मधेसको प्रमुख सहरमा चाहिँ सङ्घीय लोकतान्त्रिक मोर्चाको कार्यक्रम घोषणा गरेका छौँ। अब यो कार्यक्रम, यो सङ्घीय मोर्चा किन बनाउनु पर्यो र यसले अब 8वटा सहरहरूमा ठुल्ठुला अब यो कार्यक्रमहरू किन गर्नु पर्यो भन्ने जहाँसम्म यहाँको जिज्ञासा छ, यसमा के छ कि मुख्य रूपमा अहिले जो देउबा र ओलीजीको सरकार छ, यो सरकार बनेको पनि 1 वर्ष भयो। यहाँहरूलाई थाहा होला, यो सरकारलाई हाम्रो पार्टीले पनि समर्थन गरेको थियो। अनि यो पार्टीले किन समर्थन गरियो भन्दाखेरि यो पार्टीको नेतृत्व, यो सरकारको नेतृत्व गर्ने सम्माननीय प्रधानमन्त्री ओलीजीले अब उहाँको 7 बुँदामा चाहिँ हाम्रो विश्वास छ, 7वटा बुँदामा हामी काम गर्न चाहन्छौँ र त्यसको पनि 4वटा बुँदा चाहिँ महत्त्वपूर्ण प्रकारले उहाँ घोषणा गर्नुभयो, जसमा संविधानको संशोधन, सङ्घीयताको कार्यान्वयन, त्यसपछि भ्रष्टाचारको अब जो चरम भ्रष्टाचार देशमा छ, हामी सबै भोगिरहेका छौँ, त्यसको बारेमा अब त्यसको निवारणको काम र देशमा अब एउटा समृद्धिको बाटो, विकासको बाटोमा जान्छौँ भनेर यसरी मूल 4वटा कुरा उहाँले सार्वजनिक रूपमा आफ्नो सरकारको यो हाम्रो मुख्य प्रतिबद्धता हो, यसको लागि 2/3 सरकार चाहिएको छ, बलियो सरकार चाहिएको छ, अन्यथा कमजोर सरकारले या सामान्य बहुमतको सरकारले गर्न सक्दैन भनेर उहाँले भनिसकेपछि यहाँ सबैलाई थाहा छ, जो 2072 को नेपालको संविधान जारी भएको हो त्यसमा तराई मधेसको ठुलो असन्तुष्टि छ। मधेसीको, जनजातिको, थारूको, मुस्लिमको र अल्पसङ्ख्यक समुदायहरू जो छ उनीहरूको ठुलो असन्तुष्टि 2072 को संविधानप्रति छ। त्यो संविधान जारी गर्ने को थिए भन्दाखेरि काङ्ग्रेस एमाले मुख्य गरेर संविधान जारी गर्नेमा थिए र त्यसको सहयोगीमा चाहिँ अब अहिलेको माओवादी पार्टीको अध्यक्ष माननीय प्रचण्डजी र हामीसँगै आन्दोलनमा रहेका तत्कालीन चाहिँ तपाईँको विजय गजदारजीको पार्टी, उहाँ दुईटा पार्टी चाहिँ हामीसँग आन्दोलनमा हुनुहुन्थ्यो, 30 दलीय आन्दोलनमा।
प्रचण्ड हुनुहुन्थ्यो।
तर काङ्ग्रेस एमाले जब संविधान जारी गर्नुपर्छ भन्ने कुराको पक्षमा उभियो अनि उहाँ दुईटा पार्टीहरू पनि जो कि हामीसँग आन्दोलनमा थिए, पहिचानको आन्दोलनमा, सङ्घीयताको आन्दोलनमा, समावेशी लोकतन्त्रको आन्दोलनमा र काङ्ग्रेस एमाले जुन प्रकारको संविधान जारी गरिरहेको थियो, जुन हाम्रो सम्झौता सहमतिको विपरीतको थियो, जो तराई मधेसको आन्दोलनको भावनाको प्रतिकूल थियो, त्यो जनयुद्धको पनि भावनाको प्रतिकूल थियो, उहाँ दुईजना चाहिँ त्यो आन्दोलन छोडेर त्यही काङ्ग्रेस एमालेसँग मिसिनुभयो र संविधान जारी भए। भनेपछि एकातर्फ पहाडतिर दीपावली मनाउने काम भयो, तराई मधेसमा तपाईँको ठुलो आन्दोलनको स्थिति रह्यो।
तपाईँहरूले कालो दिनको रूपमा मनाउनु भयो।
यस्तो अवस्थामा जब अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले कि हामी संविधान संशोधनको लागि 2/3 चाहिएको छ भनेपछि हाम्रो त मूल मुद्दा नै संविधानको संशोधन, पुनर्लेखन र त्यो हुन सकेन भने जनताको बीचबाट आन्दोलनबाट तपाईँको के छ कि नयाँ संविधान लेख्नुपर्ने, किनकि यो संविधानले त न देशलाई काम लाग्यो न मधेसलाई काम लाग्यो, यो संविधान काम लाग्ने संविधान नै देखिएन। त यस्तो अवस्थामा उहाँले म चाहिँ संविधान संशोधनको विषय या पुनर्लेखनको विषय यो चाहिँ गर्न चाहन्छु, साँच्चै यो संविधान चाहिँ कमजोर नै रहेछ, अहिलेको संविधान पनि यो देशको आर्थिक विकास, प्रगति, शान्ति र समृद्धिमा समस्या छ, हामीले सहयोग गर्नुहोस् भनेपछि संविधान संशोधनको पक्षधर शक्ति भएको नाताले स्वाभाविक रूपमा हामी सहयोग गर्न पुग्यौँ, समर्थन गर्न पुग्यो।
समर्थन गर्नुभयो।
हामी सरकारमा त गएनौँ, तर हामी बाहिरबाट सरकारलाई समर्थन गऱ्यौँ। तर एक वर्षको उहाँहरूको कार्यकाल पुरा भएपछि हामी त्यसको समीक्षा गरिसकेपछि हामी के निष्कर्षमा पुग्यौँ कि सम्माननीय केपी शर्मा ओलीजी उहाँले जुन प्रतिबद्धता गर्नुभयो त्यो प्रतिबद्धताप्रति उहाँ इमान्दार रहनु भएन। उहाँ संविधान संशोधनको विषय 87मा गर्छु भन्ने आफैले बोलेको कुराबाट उहाँ पछाडि हट्नुभयो र नेपाली जनतालाई ठग्नुभयो, घाट्नुभयो।
अब यहीँनिर तपाईँहरू सरकारलाई दिएको समर्थन फिर्ता लिने भनेर एउटा पार्टीबाट निर्णय गर्नुभयो, त्यो जिम्मा संसदीय दलको बैठकलाई दिनुभयो।
हजुर,
तर त्यसपछि तपाईँहरू बालुवाटारमा फेरि देउबा ओलीसँग छलफल गर्नुभयो, त्यो छलफलमा चाहिँ कुरा के मिलेन?
यस्तो छ कुरा हाम्रो के छ कि नेपाल सरकारले अब प्रधानमन्त्रीले कुनै पनि पार्टी र नेतालाई तपाईँसँग वार्ता गर्न चाहन्छु, छलफल गर्न चाहन्छु, कुराकानी गर्न चाहन्छु भन्दाखेरि छलफलै नगर्ने, कुराकानी नगर्ने त कुरा त हुँदैन, त्यो त गैर राजनीतिक कुरा हुन्छ। त्यस कारणले हाम्रो संसदीय दल, हाम्रो पार्टीले त निर्णय गरि नै सकेको थियो। हाम्रो पार्टीको केन्द्रीय कार्यकारिणी समितिले सरकारले एक वर्षको सरकारको एक वर्षको जो क्रियाकलाप रह्यो, काम गर्ने तौर तरिका रह्यो, त्यो देश र मधेसको हितमा भएन। सरकारले गरेको आफ्नै प्रतिबद्धताप्रति सरकार इमान्दार भएन। संविधान संशोधनलाई उहाँले एउटा ठग्ने माध्यम, छल्ने माध्यम, षड्यन्त्र गर्ने माध्यम बनाउनु भयो र उहाँ त्यसबाट पछाडि हट्नुभयो। हामीले थाहा छ 10 वर्ष भइसक्यो संविधान जारी गरेको, जबकि हाम्रो संविधानले के भनेको छ, संविधान जारी भएको 3 वर्षभित्र तपाईँको तमाम जो कानुनहरू छ संहिता कार्यान्वयन गर्ने त्यो बनाउनु पर्ने।
ती कानुन बनाउनु छ।
तर 10 वर्ष भइसक्दा पनि हामी हेरिरहेका छौँ प्रदेशहरू तपाईँको के छ कि प्रदेशको कानुनहरू बनेको छैन। स्थानीय तहसँग त तपाईँको स्थानीय तहको प्रहरी छ, उसको आफ्नो अधिकार छ, तर प्रदेशसँग सामान्य प्रहरी पनि छैन, प्रशासन पनि छैन, बजेट पनि एकदम कमजोर, कम मात्रामा दिएको छ। एउटा तपाईँको नक्कली, एउटा कठपुतली प्रकारको प्रदेश तपाईँको खडा गरेर उल्टै प्रदेशलाई दोषारोपण गर्ने काम भएको छ। त उहाँ संहिता कार्यान्वयन गर्नको प्रति पनि इमान्दार छैन र त्यस प्रकारको कानुन पनि बनाउन सक्नु भएन। भ्रष्टाचारको कुरा गर्नुहुन्छ भने सर्लक्कै यो सरकारका मन्त्रीहरू तपाईँ हेरिराख्नु भएको छ। कोही तपाईँको भिजिट भिसा प्रकरणमा अब गृहमन्त्री जस्तो भूमिकामा हुनुहुन्छ, अब भिजिट भिसा मानव तस्करी गर्ने काममा लाग्नु भएको छ। कोही रेड ह्यान्ड सामान्य प्रशासन मन्त्री, सङ्घीय मन्त्री हेर्नुहुन्छ, उहाँले सिधा सिधा अब तपाईँको लेनीदेनीको सबै तपाईँको टेप रेकर्डहरू तपाईँको सार्वजनिक भएको छ र तपाईँको छोडेर भाग्ने स्थिति छ।
अडियो सार्वजनिक भयो,
त्यो भूमि सुधार मन्त्रीको तपाईँ त्यसै मतलब तमाम मन्त्रीहरू जो यो सरकारमा छन् जम्मै काण्डै काण्डमा फसिरहेको, स्वयं अहिलेको परराष्ट्र मन्त्रीमाथि नै भुटानी शरणार्थी प्रकरणको ठुलो भ्रष्टाचारको काण्ड छँदैछ। आम नागरिकको एउटा बुझाइ के छ नेपाली जनताको कि यो सरकार बन्नुको पछाडि कहीँ न कहीँ चाहे गिरिबन्धु टी एस्टेटमा को विषयमा अब सम्माननीय प्रधानमन्त्री आफै दोषी भएको अब अदालतले भन्दैछन्, उहाँले क्याबिनेटमा चाहिँ अब अधिकारको दुरुपयोग गरेर देशलाई घाटा लगाउने प्रकारले जो तपाईँको निर्णयहरू गर्नुभयो हैन, त्यो भन्दैछन्। भनेपछि कहीँ न कहीँ ठुला बडा जो नेताहरू छन्, जो देशको नेतृत्व गरिरहेका छन्, तिनीहरू आफू जोगिन, भ्रष्टाचारबाट बच्न या जेल जानबाट बच्नको लागि नै यो सरकारको चाहिँ यो निर्माण भएको हो भन्ने चौतर्फी कुरा हामी सबै देखिरहेका छौँ। त यस प्रकारको जो निराशा छ, जनतामा जो आक्रोश छ र सरकारप्रति एउटा जो तपाईँको जो अविश्वासको स्थिति छ, त यी सारा कुरा हेरेर सरकारले आफैले गरेको प्रतिबद्धतामा इमान्दार नहुनु, सरकार भ्रष्टाचारमा उहाँका मन्त्रीहरू एकदम बदनाम हुँदै जानु, सरकारका प्रमुख नेताहरू अब भ्रष्टाचारबाट जोगिनैको लागिले यो दुई तिहाईको चाहिँ नाटक गरेको भने आम मान्छेहरूमा पर्नु, यी सारा स्थिति हेरिसकेपछि अब सरकारको समर्थन गर्नु चाहिँ गल्ती हुन्छ, अब समर्थन गरिराख्नु यो उचित छैन भन्ने लागेर हामी कार्यकारिणी समितिबाट त्यो निर्णय गऱ्यौँ। स्पष्ट रूपमा हामी संसदीय दललाई, चूँकि अब संसदीय दलले त फिर्ता लिने हो, अनि संसदीय दललाई हामीले कार्यकारिणी समितिले सरकारबाट विभिन्न 11 बुँदामा चाहिँ हामी फरक मत राख्यौँ, सरकारप्रति आरोप लगायौँ र त्यसको आधारमा चाहिँ समर्थन फिर्ता लिन भनेर हामीले संसदीय दललाई निर्देशन दियौँ र संसदीय दलले निर्देशन अनुसार चाहिँ तपाईँको फिर्ता लिने काम गर्यो।
निर्णय गरोस्।
यो बिचमा उहाँहरू चाहिँ के छ कि वार्ताको लागि, छलफलको लागि बोलाउनु हो, किनकि उहाँले थाहा छ जतिसुकै 2/3 नाटक गरे पनि उहाँले त जो देश र मधेस विरोधी तपाईँको यो भूमि विधेयक ल्याउनु भयो, अध्यादेश ल्याउनु भयो, पास गराउन सक्नु भएन नि, फिर्ता लिनु पर्यो।
फिर्ता लिनुभयो, तर अहिले त्यही विधेयक संसदमा आएछ फेरि।
किनकि त्यहाँको सामान्य बहुमत पनि छैन। त हामीसँग त्यो बेला के कुरा गर्नुभयो, कि यो अध्यादेश जसमा तपाईँहरूको सहमति छैन, तपाईँहरू ठुलो असन्तुष्टि व्यक्त गर्नुभयो, वास्तवमा हामी पनि यसमा रिथिङ्क गर्छौँ र यसलाई चाहिँ हामी फिर्ता लिन्छौँ, लग्दैनौँ भन्ने कुरा गर्नुभयो। तर पछि के भयो कि फेरि उहाँ विधेयकको रूपमा भूमि तपाईँको विधेयक लिएर आउनुभयो, जस्ताको त्यस्तै ल्याउनु भयो। भनेपछि भूमि विधेयकको बारेमा हामी अब सबै ठाउँबाट त्यसको डिमेरिट्स के छ, भूमि विधेयक पारित हुँदाखेरि तराई मधेसलाई के क्षति हुन्छ, यो देशलाई के क्षति हुन्छ, कुन नियतले यो भूमि विधेयक ल्याइएको छ भन्ने हामी स्पष्ट रूपमा आम जनताको बिचमा राखिरहेकै अवस्था छ। यी सबै कारणले के भयो कि अब यो सरकारप्रति के भयो कि थप अविश्वास सिर्जना हाम्रो भयो र हामीले सरकारले दिएको समर्थन चाहिँ हामी फिर्ता लिने स्थितिमा आयौँ।
अब तपाईँहरूले छलफल गर्नुभयो, तर त्यो छलफलबाट प्रधानमन्त्रीले म यो गर्छु या गर्दैन भन्ने आश्वासन के दिनुभयो तपाईँहरूले?
होइन, यस्तो छ, सरकारसँग कुराकानी भयो, हामीले आफ्नो कुरा उहाँहरूले राख्यौँ कि यो जो अहिलेको भूमि विधेयक छ त्यो विधेयकको कुनै जरुरत छैन, वन ऐन नै काफी छ हैन। यो देशमा जो सुकुम्बासीहरू जो तपाईँको रहेको थियो उहाँहरूले विगतमा पनि यही ऐनमा टेकेर तपाईँको जग्गाहरू वितरण भएको हो र अहिले पनि त्यो सुकुम्बासीकै वास्तविक सुकुम्बासीकै समस्या समाधान गर्न त्यो ऐन नै काफी छ भन्ने हाम्रो क्लियर बुझाइ छ। एक दोस्रो कुरा, अहिले जसरी उहाँ सुकुम्बासीको नाउँमा जो अव्यवस्थित बसोबासको जो कुरा ल्याउनु भएको छ, मोटामोटी त धेरै ठुलो सङ्ख्यामा छ, मोटामोटी त 9 लाखको सङ्ख्यामा अव्यवस्थित बसोबासलाई त्यही सुकुम्बासीभित्र छिराएर अनि जग्गा वितरण गर्ने, अनि त्यसको नाउँमा तपाईँको के छ कि जो जग्गा माफियाहरू छ त्यसको हितमा काम गर्ने, या तपाईँको जो ठुल्ठुला जो गलत निर्णयहरू, गैर कानुनी निर्णयहरू जो जसलाई अदालतले तपाईँको गलत भनिरहेको छ, त्यस्ता जो गल्ती भएको जो गैर कानुनी काम छ त्यसलाई पनि यसै मार्फत तपाईँको के छ कि उसलाई सही ठहर्याउने जो जस्ता कामहरू गरेको छ यसबारेमा हामी प्रष्ट तपाईँको भन्यौँ र यसलाई चाहिँ फिर्ता लिनुहोस्। भूमि विधेयक मधेसको अस्तित्वसँग जोडेको, तराई मधेसको अस्तित्वसँग जोडेको यो विषय हो। यो बिचौलियाको हितमा छ, यो भूमाफियाको हितमा छ, यो वास्तविक सुकुम्बासीहरूको हितमा छैन। र यो चाहिँ जसले जग्गा अतिक्रमण गर्यो, जसले वन जङ्गल फडानी गरेर तपाईँको बलजबर्ती बस्यो, जो दोषी हो हैन, या जो राजमार्गहरूको छेउछाउमा बहुमूल्य जग्गाहरू कब्जा गरेर बसेका छन्, या सहरहरूमा जो तपाईँको बहुमूल्य जग्गाहरू कब्जा गरेर बसेका छन्, या त्यस प्रकारका धेरै जग्गाहरू जो एलानीप्रति छन्, या डिग्रेडेड फरेस्ट भनौँ जहाँ अलिकति कमर्सियल खालका वनहरू छन्, अब त्यस्ताले फडानी गरेर त्यसलाई वितरण गर्ने उहाँहरूको योजना छ, या तपाईँको वनमै बसेकाहरू धेरै छन् जसलाई फेरि उहाँहरूले के छ कि सुकुम्बासीको नाउँमा जग्गा दिने कुरा छन्। यी तमाम जो कुरा छन् यो गैर कानुनी छ, यो अहिलेको कानुन विरोधी पनि छ, यो तपाईँको वन र पर्यावरण संरक्षणको विपरीत पनि छ र यो जनताको हितभन्दा पनि बिचौलिया, जग्गा दलाल र माफियाहरूको हितमा भएको कारणले हामी यसरी उहाँहरूले राख्यौँ। यसलाई फिर्ता लिनुहोस्, फिर्ता लिनु भएन भने जनतामा जानुको हाम्रो विकल्प हुँदैन। यो अस्तित्वको लडाइँ, तराई मधेसको जनताको यो अस्तित्वको लडाइँ हुन्छ र जुनसुकै लडाइँ लड्न चाहिँ हामी चाहिँ बाध्य हुनेछौँ। यस्तो बाध्य नगर्नुहोस्, यसलाई फिर्ता लिनुहोस् भनेर हामी कुराको छलफल क्रममा भनिएको हो।
तर भूमि मन्त्री भन्दै हुनुहुन्छ तपाईँहरूले गलत बुझिराख्नु भएको छ, त्यस्तो यो विधेयकले पार्नेवाला छैन। जो जो तपाईँले अहिले भन्नुभयो तराईमा समस्या, जग्गा भूमाफियाहरूलाई सघाउने खालको छ, मन्त्री चाहिँ के भन्दै हुनुहुन्छ भने यो गलत बुझाइ हो।
यो मन्त्री र यो कम्युनिस्ट पार्टीहरूले सुकुम्बासीको नाउँमा यो राइती गर्ने त उद्योग नै खोलेको छ। यो सुकुम्बासीलाई जग्गा वितरण गर्नेको नौलो कुरा हो र उनीहरू सरकारभन्दा अलग रहेदेखि नै यो मुद्दा उठाउँदै आएको र सरकारमा आएदेखि अहिलेसम्म आयोग बनाउने, आयोगमा आफ्ना हजारौँ कार्यकर्ता राख्ने, त्यसलाई राज्यबाट सबै सुविधा दिने, ब्रह्मलुट मचाउने अनि यस प्रकारको फन्डाहरू गर्दै आफ्नो कार्यकर्तालाई दिने, बिचौलियालाई दिने, भूमाफियालाई दिने र राजनीति गर्ने जो यो खेलोमेलो छ अब यो चल्दैन। अब आम नागरिकले बुझिसक्यो कि सुकुम्बासी, हाम्रो संविधानले सुकुम्बासीले मात्रै किन, यो देशको कुनै पनि नागरिक जोसँग घर छैन, जग्गा छैन, रोजगारी छैन, जसलाई शिक्षा स्वास्थ्यको अभाव छ, मौलिक हकको अधिकार त्यो कुरा राखिएको छ।
घरबार छैन।
म तपाईँको लोकप्रिय यो सञ्चार माध्यमबाट यो नेपाल सरकार र केपी ओलीलाई के भन्न चाहन्छु, तपाईँ साँच्चै सुकुम्बासीप्रति इमान्दार हो, तपाईँ साँच्चै नेपालका गरिब जनताप्रति इमान्दार हो भन्ने तपाईँ के गर्नुहोस्, प्याकेजमा एउटा कार्यक्रम ल्याउनुहोस्, गरिबी निवारणको प्याकेज, सुकुम्बासी समस्या समाधानको प्याकेज त्यो ल्याउनुहोस्, एउटा सहमति गरौँ र हामी अगाडि बढौँ। त्यसको लागि के गर्नुपर्छ, त्यसको लागि के गर्नुपर्छ भनेपछि अहिलेसम्म सुकुम्बासीको नाउँमा कति लाख मान्छेलाई उहाँले जग्गा दिनुभयो, त्यो जग्गा त सुकुम्बासीको हातमा छ कि त्यो जग्गा हुकुमबासीहरूले कब्जा गरेको छ, त्यहाँ सानातिना घरहरू बनेको छ कि त्यहाँ महलहरू बनेको छ, प्रश्न छ नि त। त्यो जग्गा पाउनेहरू तराई मधेसका जो नागरिकहरू, जो डोम होला, दुसाध होला, पासमान होला, दास होला या गरिब मान्छेहरू छ, त्यो लाखौँ लाख मान्छेलाई वितरण गर्नुभयो। त्यसमा तराई मधेसका गरिब सुकुम्बासीले कति पाए त्यो फेहरिस्त आम नेपाली जनताले थाहा पाउनु पर्यो नि। जग्गा तपाईँ तराईको कब्जा गर्ने, जमिन तपाईँ मधेसबाट लिने, जङ्गल फडानी तपाईँ गरेर मधेसबाट बस्ती बसाल्ने र तपाईँ त्यहीको गरिब किसान मजदुरलाई तपाईँ जग्गा नदिएपछि तपाईँ कसको सेवा गर्न खोजेको, तपाईँ के गर्न खोजेको, सिधा सिधा प्रश्न जान्छ नि। त्यसकारण हामी के भन्छौँ, यो सुकुम्बासी समस्या समाधान गर्न होइन, सुकुम्बासीको नाउँमा विगत लामो समयदेखि राई उहाँहरूले गर्दै आउनु भएको छ, उहाँहरूले एउटा उद्योग खोल्नु भएको छ, यसमार्फत आफ्ना कार्यकर्ताहरूलाई पालन पोषण गर्ने, भूमाफियाहरूलाई पाल्ने र आफूले विगतमा गरेका तमाम गलत नीतिहरू यसै कानुन मार्फत ढाकछोप गरेर जाने भनेको उपाय बाहेक अरू हामी केही पनि देख्दैनौँ।
अब सरकार परिवर्तन हुने बित्तिकै भूमि जिल्ला भूमि आयोग, यो आयोग बन्छन् नि, तपाईँले भने जस्तै यही हो त, कार्यकर्ता भर्ती गर्ने केन्द्र मात्रै हो यी आयोग बन्ने?
हजुर, अहिलेसम्म हजुरहरूले देख्यो के हो, जति पटक यी सरकारहरू बन्छन् यसले आयोग बनाउँछन्, एउटालाई फेर्छन् र अर्को बनाउँछन्।
सरकार फेरिएपछि
भनेपछि सरकार फेरिने बित्तिकै आयोगहरू फेरिन्छन्, एउटा जिल्लामा आयोगका कति मान्छेहरू हुन्छन्, कार्यालयहरू भाडा लिन्छन्, सबैको तलब सुविधाहरू, गाडी घोडाहरू व्यवस्था गरिन्छन्। अरबौँ अरब रुपियाँ त समितिका मान्छेहरूले नै खाए, यो नेता कार्यकर्ताहरूले नै खाए। अहिले हिसाब गर्नु अरबौँमा सुकुम्बासीको नाउँमा सेवा सुविधा लिनेहरू अरबौँमा खाए। भनेपछि हाम्रो भनाइ के छ, यो समस्या हल गरौँ। अन्त कसरी हल गरौँ, एउटा श्वेतपत्र जारी गरौँ। अहिलेसम्म सुकुम्बासीको नाउँमा सरकारले श्वेतपत्र जारी गरौँ र कति सुकुम्बासीहरूले जग्गा पाए, त्यसमा कति नक्कली थिए, कति सक्कली थिए र अहिले त्यो अवस्था के छ, नम्बर 1।
सरकारले
नम्बर 2, अब कति वास्तविक सुकुम्बासीहरू छन् त्यसको बारे चाहिँ एउटा सार्वजनिक गरौँ, नाम सार्वजनिक गरौँ, मान्छे खोजबिन गर्छ नि त, होइन। तेस्रो कुरा हो, तेस्रो कुरा यसलाई प्याकेजमा चाहिँ हल गरौँ।
को कोले पाए, कहाँ पाए,
त्यो सुकुम्बासीले जग्गा वितरण गर्ने होइन, घरेरी दिने हो, घरेरी दिने हो। र त्यसको साथसाथै उसलाई रोजगारीको कुरा गरौँ, उसलाई राम्रो शिक्षा र स्वास्थ्यको कुरा गरौँ। भनेपछि एउटा प्याकेजमा घरको लागि जग्गा, त्यसपछि उसको रोजगारीको कुरा, शिक्षा र स्वास्थ्यको यो न्यूनतम कुरा गरौँ र यसलाई चाहिँ कुनै एउटा सीमित जाति, सीमित वर्ग, सीमित क्षेत्रको मान्छेलाई पारेर नगरौँ। यसमा जो जो पर्छ, जो वास्तविक सुकुम्बासीहरू छन्, घरबारविहीन मान्छे छन्, अवसरविहीन मान्छे छन्, बेरोजगार छन्, उहाँहरूलाई दिउँ। र सबभन्दा महत्त्वपूर्ण कुरा यो तपाईँको जग्गा जो वितरण गर्ने कुरा छ, एउटा मात्रै कुरा त्यसमा लेखिदिउँ। यो धेरै सुकुम्बासी त्यसै तपाईँको हराएर जान्छ, त्यो सुकुम्बासी नै रहँदैन। सुकुम्बासी जो जहाँको छ, अब काठमाडौँमा त 77 जिल्लाका मान्छे आएका छन्, अब बसिरहेका छन्, भनेपछि के सबै 77 जिल्लाबाट आएका मान्छेलाई सुकुम्बासीहरूले तपाईँ काठमाडौँ जग्गा दिन सक्नुहुन्छ? के दिन उचित छ? त्यस्तै तराई मधेसमा जो अहिले तपाईँ हेरिरहनु भएको छ कि एउटा मरुभूमिको खतरा छ, किसानहरू तपाईँको धान रोप्न नपाएर तपाईँको अकाल परेको छ, जमा 36-38% जम्मा खेती किसानी भएको छ, बलले दुई दिन थोरै थोरै पानी पर्न लागेको र थोरै राहत भएको छ।
पानी नपरेर, सिँचाइको अभावमा
अहिलेसम्म कहिल्यै नदेखिएको समस्या, खाने पानीको तपाईँको पुरै हाहाकार छ। यो समस्या के रातारात आएको हो? यो समस्या त सरकारले सिर्जना गरेको समस्या हो। व्यापक चुडे फडानी गर्ने, वन विनाश गर्ने, लाखौँ लाख मान्छे यसरी पहाडबाट मधेसमा लगेर बसोबास गराउने, तपाईँको विकासको नाउँमा जङ्गल फडानी गरेर तपाईँको पर्यावरणको विचार नगर्ने, अनि तपाईँको जङ्गल फडानी गरेर तपाईँको जताकति तपाईँको सडक बनाउने, जताकति तपाईँको स्कुल बनाउने, जताकति तपाईँको वन क्षेत्रमा तपाईँको विकास निर्माणको अनावश्यक कामहरू गर्ने, भने यी कामहरू जो गरेको छ र त्यो 50 वर्षदेखि गर्दै आएको छ।
निरन्तर रूपमा।
जस्तो तपाईँ पुनर्वासको आयोजना हेर्नुहोस्, यो कहाँ गयो? लाखौँ मान्छेले तपाईँको त्यसमार्फत जग्गा पायो। यो हुलाकी राजमार्ग त तराई मधेसको मेरुदण्ड हो नि, त्यो 50औँ वर्षदेखि त्यो हुलाकी मार्ग 50औँ अहिले पनि कम्प्लिट भएको छैन। त्यो महेन्द्र राजमार्ग किन बनाउनु पर्यो? बनाउनु थियो त जनता त हुलाकी राजमार्गमा थियो, जङ्गलमा त जनता थिएन। भनेपछि सरकारले जङ्गल फडानी गर्ने, जङ्गल बेच्ने र त्यसपछि त्यसको नाममा तपाईँको बाटो बनाएर फेरि के छ कि माइग्रेसन बसाइसराई गराएर तपाईँको के छ कि जङ्गल पनि कब्जा गर्ने, जमिन पनि कब्जा गर्ने, ढुङ्गा गिटी बालुवा पनि कब्जा गर्ने, अनि त्यसको नाममा चाहिँ राजनीति गर्ने। अहिले नै तपाईँ जो मध्य पहाडी लोकमार्ग बनेको छ, मदन भण्डारी राजमार्ग बनेको छ, तपाईँ विचार गरेर हेर्नुहोस् कि तपाईँ कुनै पनि विकास काम गर्दाखेरि त्यसको आउटपुट आउनु पर्यो नि त, त्यसमा लगानी कति छ, तपाईँको आम्दानी के छ। अहिले त पहाड छोडेर तपाईँ बाटो पुर्याए पनि जनता त भागे भागै छन्, पहाड खाली हुँदैछ। दुईटा तपाईँको एयरपोर्ट बनेको छ अहिले, पोखराको र तपाईँको के भन्छ लुम्बिनीको एयरपोर्ट भैरवाको बनेको छ।
भैरवाको
100 वर्षमा पनि त्यसमा लगानी गरेको पैसा तपाईँको फर्किनेवाला छैन। त्यो एयरपोर्ट कसको लागि बन्यो? त्यो कमिसनको लागि बन्यो, भ्रष्टाचारको लागि बन्यो।
ऋण काटेर
ऋण काटेर यस प्रकारको तपाईँको जो जुन ठाउँमा यसको जरुरत थिएन, अहिले त प्रमाणित भयो नि कि तपाईँ अरबौँ लगानी गर्नुभयो, त्यसमा चरम भ्रष्टाचार गर्नुभयो, ठुलो कमिसन खानुभयो, तर दुइटै एयरपोर्टको हविगत के छ? जहाँ जरुरत छ त्यो काम तपाईँ गर्नुहुन्न, जहाँ जरुरत छैन ऋण लिएर तपाईँको के छ घिउ पिउने, यही त भइरहेछ नि।
पोखराको त
27 खरब रुपियाँ, 27 खरब रुपियाँ जो अहिले ऋण भयो, हामी तपाईँको बालबच्चा जन्मिने बित्तिकै 90,000 एउटा नेपालीमाथि जो ऋण पर्दैछ जिम्मा कसले लिने? भनेपछि यो सरकार जुन छ यो चौतर्फी असफल भएको सरकार हो। यो सरकार आफ्नै प्रतिबद्धताबाट पछाडि हटेको सरकार हो। यो सरकारका मन्त्रीहरू, दर्जनौँ मन्त्री विभिन्न काण्डहरूमा तपाईँको फस्दै गइरहेको छ। त यस्तो अवस्थामा यो सरकारको समर्थन गरिराख्नु, यो सरकारलाई तपाईँको सहयोग गरिराख्नु, यो भनेको त उसले गर्ने जो पाप छ, उसले गर्ने जो लुटतन्त्र छ, उसले गर्ने जो राष्ट्रघाती काम छ, त्यसको सहयोगी बन्नु हो। कमसेकम हामी अलग भएर अनि देश र जनताको जे समस्या छ त्यसको लागि जनताको बिचमा गएर, जनतामा गएर सरकारले गरेका तमाम जो जनविरोधी कामहरू छ, जो भ्रष्टाचार छ, त्यसको विरुद्धमा जनतामा जनजागरण अभियान चलाउने।
त्यही कामलाई लिएर तपाईँको जनजागरण अभियान यहीमा केन्द्रित भएर चल्छ।
अब यसमा हामी 26 बुँदामा, यो जो हाम्रो सङ्घीय लोकतान्त्रिक मोर्चा बनेको छ, यसमा हामी 26 बुँदामा तराई मधेस लगायत जो यहाँ जनजातिहरू छ, दलितहरू छ, पहाड दुर्गम क्षेत्रका जो नागरिकहरू छन्, हिमाल पहाड तराई मधेस, यी तमाम नेपालभित्रका जो राज्यबाट ठगिएका, राज्यले बेइमानी गरेका, राज्यले नेपाली भनेर तपाईँको विकास निर्माणमा ध्यान दिने, उसको उन्नति प्रगतिमा ध्यान दिने, त्यो ध्यान दिन नचाहेका जति पनि समुदायहरू छन् तिनीहरूको साझा सवाल, साझा प्रश्नहरू, साझा मुद्दाहरूलाई हामी 26 बुँदामा तपाईँको स्पष्ट गरेका छौँ। त्यसमा मूल रूपमा 4-5 विषय छन्। त्यसमा संविधान संशोधनको विषय छ जो सरकारले 10 वर्षपछि स्वीकार गर्यो। त्यसमा संहिताको कार्यान्वयन गर्ने विषयहरू छन्। त्यसमा तपाईँको अहिले चरम भ्रष्टाचार छ, देशमा एउटा भ्रष्टाचारको महामारी नै चलेका छन्। यो नयाँ जन्मेका पार्टीहरू, यो पुरानाले त भ्रष्टाचारमा बदनामी गरे गरे, यो नयाँ जो जोगीहरू आएको छन्, अब नयाँ जोगीको ताल पनि हेरिहाल्नुभयो। तपाईँको यो सहकारीमा जो तपाईँको अरबौँ अरब रकम जम्मा गरेका छन्, कसको पैसा हो? त्यो गरिब नेपाली जनताले दुःख गरेर विदेशमा बसेर अब खुन पसिना लगाएर त्यो आर्जन गरेको कमाएको सम्पत्ति हो नि त। अहिले त्यो सहकारीमा अरबौँको भ्रष्टाचार छ र त्यो भ्रष्टाचार गरेका माथि अनेक ठाउँबाट छानबिन छ। प्रहरीले छानबिन गरेको छ, भ्रष्टाचार गरेको छ भन्छ, रिपोर्ट दिन्छ। संसदीय छानबिन समिति छ, उसले करोडौँको भ्रष्टाचार गर्यो भनेका छन्। पुनरावेदन अदालतले भ्रष्टाचार गरेको छ भनिरहेको छ, उच्च अदालतले।
उच्च अदालतले
सर्वोच्चले तपाईँको उहाँमाथि यो भ्रष्टाचार नगरेको या कानुन या प्रमाणहरू कमजोर छ भने नलागेर यस्तो मान्छेले छोडियो भने हुनसक्छ देश छोडेर भाग्ला हैन भनेपछि शङ्का लागेर उहाँलाई जेलमा थुनिरहेछ। तपाईँ हेर्नुहोस्, नौटङ्की भइरहेछ। नयाँ भनेको पार्टी म सुशासन दिन्छु, यो पुराना पार्टीहरू चाहिँ अब जनविरोधी भए, यिनी चाहिँ भ्रष्टाचारमा तपाईँको के भयो कि डुबे, देशको विकास र समृद्धिमा केन्द्रित भएन, देशको समस्या समाधान गर्नेतर्फ लागेन भनेर तपाईँको यो नयाँ आएको पार्टी उसको ताल हेरिरहनु भएको, उसको सभापति तपाईँको जेलमा बसेको छ र पुरै पार्टी त भ्रष्टाचारमा संलग्न रहेको विभिन्न ठाउँबाट आरोपित त्यो सभापतिको पछाडि तपाईँको हस्ताक्षर अभियान चलाइरहेछ।
तर उनीहरू भन्दैछन् रवि लामिछानेमाथि प्रतिशोध साधेर राज्यले थुनेको छ, जसका कारण हामी हस्ताक्षर अभियान चलाउँछौँ र अहिले टोल टोलमा, गाउँ गाउँमा, चोक चोकमा, सहर बजारमा हस्ताक्षर अभियान चलिरहेछ।
यसभन्दा ठुलो लाजको पसारो के हुन सक्छ? यो प्रहरीहरूको जो तपाईँको हामी सबैको प्रहरी हो, कुनै पार्टीको प्रहरी त होइन, सबैको प्रहरी हो, नेपाल प्रहरी हो। त्यो प्रहरीको एउटा विशेष अनुसन्धान गर्ने इकाइले भ्रष्टाचारको बारेमा सब प्रमाण तपाईँको उहाँको बारेमा ल्याएको छ। त्यसपछि तपाईँको के भन्छ कि यो संसदीय समिति जसमा उहाँको आफ्नै सांसद पनि सदस्य रहेको छ, त्यो समितिको रिपोर्टमा भ्रष्टाचारबारे तपाईँको उहाँको बारेमा करोडौँ करोडको भ्रष्टाचारबारे कुरा छ। भनेपछि प्रहरी पनि उहाँको विरोधी, त्यसपछि तपाईँको संसदीय समिति पनि उहाँको विरोधी, त्यसपछि तपाईँको उच्च अदालत पनि उहाँको विरोधी, सर्वोच्च अदालत सबै विरोधी र अरबौं करोडौँ करोड अरबौँ रकम भ्रष्टाचारको आरोप लागेका त्यो चाहिँ सही र त्यसको लागि देशैभरि हस्ताक्षर चलाउनु पर्ने। योभन्दा बढी नक्कली काम, योभन्दा बढी यो नटवरलाल भन्छ कि, एउटा नटवरलाल थियो भारततिर, उसले तपाईँको यस्तै यस्तै कामहरू गरेर चर्चित थिए, चर्चाको शिखरमै थिए नटवरलाल। नटवरलालको नाम थाहा नपाउने को नै छ र? यस्तो नटवरलाल गिरी गरेर प्रवृत्ति गरेर अनि तपाईँको के छ कि म नयाँ पार्टी, नयाँ चाहिँ तपाईँको के छ कि विचार, नयाँ तपाईँको के छ कि विकल्प भनेर जो भनिरहेको छ, मलाई लाग्छ कि यो लाज लाग्ने कुरा हो। र कहीँ न कहीँ यो हाम्रो देश जसरी एउटा भ्रष्टाचारको महामारीमा फसेको छ, निराशा र तपाईँको एउटा भन्नुहोस् न एउटा आक्रोशमा फसेको छ। अब उहाँहरूलाई के लागेको हुनसक्छ आम नेपाली जनतालाई कि काङ्ग्रेस एमाले त एकदम मतलब यो त यसबाट त विश्वास उठ्यो, यसले त पार लगाउँदैन बा यिनीहरू लाउँछ कि भनेर तपाईँको आशा खोजेको, एउटा निकास खोजेको व्यक्ति यसरी फस्दा अब सबैले दुःख लागेको छ। जहाँसम्म हस्ताक्षरको कुरा छ, उहाँले हस्ताक्षर गराउनु, हस्ताक्षर गर्ने केही पनि छैन। उहाँ भ्रष्टाचार गरेको हो भने कति लाख मान्छेको हस्ताक्षर गरेपछि उहाँ सभापति राजीनामा दिने, उहाँ जेल जान तयार हुनुभयो, त्यति लाखको मान्छे हामी अहिले अभियान चलाउँछौँ, हामी तराई अभियानमै छौँ, हामी चलाइदिन्छौँ।
तर उहाँहरू भन्दै हुनुहुन्छ नि प्रधानमन्त्रीले 3 करोडभन्दा बढी पुग्ला है भन्ने भनिराखेको बेला उहाँहरू 5 करोड पनि पुग्न सक्छ, किनकि विदेशमा पनि हस्ताक्षर भइरहेछ, पोखरामा पर्यटकले पनि हस्ताक्षर गरिरहेछन् भन्छन् के।
त्यसकारण रासपा यदि आफूलाई नयाँ विकल्प दिने पार्टीको रूपमा ल्याउन चाहन्छ, काङ्ग्रेस एमाले भन्दा फरक प्रकारले अगाडि जान चाहन्छ भने नम्बर 1 अहिलेको परिवर्तनलाई स्वीकार गर्ने, जो थप समस्याहरू छ संविधान संशोधनका त्यसप्रति इमान्दार हुने, हैन। र अहिले जो भ्रष्टाचारबाट जो यो देश तपाईँको आक्रान्त भएको छ र उहाँको आफ्नै सभापतिमाथि भ्रष्टाचारको यत्रो ठुलो आरोप लागेको छ, थोरै नैतिकता हो भने सभापतिबाट पहिले राजीनामा दिनुपर्छ कि पर्दैन? उहाँको पार्टीमा भएका सबै सांसदहरू, सबै नेताहरू गलत हामी भन्दैनौँ, तर गलतलाई साथ दिने हैन, जो मान्छेलाई चार चार ठाउँबाट दोषी हो भनेर आरोप लागिरहेको छ उहाँलाई उहाँको पछाडि चाहिँ हस्ताक्षर अभियान चलाउने भनेपछि गलतलाई साथ दिने सबै गल्तीको मतियार हुने हो नि त। हामी रासोपालाई के भन्छौँ कि तपाईँहरू यदि इमान्दार हो, तपाईँहरू साँच्चै केही विकल्प दिन चाहनुहुन्छ भने तपाईँहरू जुन बाटो हिँड्नु भएछ त्यो बाटो विकल्प दिने बाटो होइन। त्यो बाटोले तपाईँ नेपाली जनताको दिल जित्न सक्नुहुन्न, त्यो सही बाटो होइन। तपाईँ सबभन्दा पहिले आफ्नो सभापतिलाई जो भ्रष्टाचारमा चौतर्फी तपाईँको आरोप लागेको छ उहाँलाई राजीनामा दिनुहोस्। तपाईँ आफ्नै पार्टीभित्र अर्को एउटा विकल्प निकाल्नुहोस् र एउटा नयाँ विश्वासको साथ अगाडि बढ्नुहोस्। अहिले तपाईँ जन्मेको कति नै भएको छ, नेपालको राजनीतिमा हामी चाहिँ सरकारको जागिर छोडेर माओवादी जनयुद्धमा गएर परिवारबाट शहीद भएर अनि सत्याग्रह आफ्नो जिन्दगीलाई दाउमा लगाएर, कहिले नागरिकताको विषयमा सत्याग्रह गरेर, कहिले आधुनिक जनकपुरको लागि सत्याग्रह गरेर, कहिले जनकपुर भिट्ठामोरको लागि सत्याग्रह गरेर 30 वर्षदेखि हाम्रो आफ्नो सारा जवानी समाजको लागि जनताको लागि लगाउने मान्छे, त्यसको तपाईँ विकल्प दिन चाहनुहुन्छ भने तपाईँ त्यसै प्रकारले आउन सक्नु पर्यो नि त। अनि राजनीतिमा लगानी छैन, समाजमा लगानी छैन, कोही मानव व्यापार गरेर बस्नु भएको थियो, कोही ठेक्कापट्टा गरेर बस्नु भएको थियो, कोही विदेशमा बसिरहनु भएको थियो, कोही मिडियामा बस्नु भएको थियो।
तर सर
र अहिले जो काङ्ग्रेस एमालेमाथि आक्रोश छ, त्यो आक्रोशको बदला तपाईँहरूले जो एउटा विश्वास गर्यो, त्यो विश्वासलाई यसरी गुमाउनु भयो भने त बाटो सजिलो छैन, राजनीति सजिलो छैन। एकचोटि विश्वास गरिसकेपछि तपाईँ टिकाउन सक्नु भएन भने आगामी दिन तपाईँले सङ्कट हुनेवाला छ, तपाईँलाई अप्ठ्यारो हुनेवाला छ।
तर हस्ताक्षर गर्ने यो लाइन चाहिँ किन चलिरहेछ? सांसददेखि पूर्व प्रधानमन्त्रीदेखि विभिन्न व्यक्तिहरू, कलाकारदेखि घन्टी घरमा पुगिरहेछन् क्या फेरि हस्ताक्षर गर्न।
अब यस्तो छ, हामी काङ्ग्रेस एमालेको यति विरोध गर्दैछौँ, आलोचना हुँदैछ। साँच्चै काङ्ग्रेस एमालेको कारण देश तपाईँको राजनीतिक रूपमा पनि फसेको छ, आर्थिक रूपमा पनि फसेको छ, सुशासन र विकासको कुरा मान्छेले पत्याउनै छोडिसकेको छ। क्याबिनेटका दुईटै ठुला पार्टीका क्याबिनेटका मन्त्रीहरू यति बदनाम हुँदैछ र पनि मान्छेले के गर्छ, भोट तिनले त दिइरहेको छ नि त। अहिले पनि काङ्ग्रेस एमाले नै ठुलो भोट परेको छ, त्यो माओवादीले नै ठुलो भोट परेको छ। उहाँहरूले त अहिले के दश एउटा भनौँ आक्रोशित भोट छ, एउटा विकल्प खोज्ने भोटहरू छ। त्यो भोटहरू जो विशेष गरेर खसारे समुदायको मध्यवर्गीय भोट हो, जसले सुशासनको आशा गरेको छ, जसले विकासको आशा गरेको छ, र काङ्ग्रेस एमाले अलिकति दबाब दिएर या त उनीहरू सुध्रोस् अन्यथा हामी नयाँ विकल्पमा जान्छौँ भन्ने जो विश्वास गर्यो, त्यसको विश्वासघात गर्दैछ रासोपा पार्टीले। भनेपछि उहाँहरूले जो हस्ताक्षर गरेको छ, हस्ताक्षर त तपाईँको गरिदिन्छ नि त, उहाँले पाएको भोट छ, जनतामा गएपछि हस्ताक्षर गरिदिन्छ जनताले। जनता पनि अब भन्नुहोस् कि यस्तै प्रकारको जनता हो होइन, नत्र भए जनताले काङ्ग्रेस एमालेको भन्दा त अरू विकल्पमा जानु सक्नु पर्थ्यो। तर जनताहरू पनि के छ, सब पार्टीमा बाँधिएको छ। नेपालमा मलाई लाग्छ कि थोरै मान्छे होला जो कुनै पार्टीबाट अलग छन्, त्यस्तै उहाँको पार्टीका पनि मान्छेहरू छन्, उहाँका पार्टीका पनि जनताहरू छन्। भनेपछि उहाँले गएर हस्ताक्षर गराएर आफ्नो पार्टीको जनताबाट, आफ्नो पार्टीको समर्थक शुभचिन्तकबाट, या काङ्ग्रेस एमाले भन्दा ठिक छ यसको विकल्प त हामी खोज्छौँ काङ्ग्रेस एमालेको, तर के छ कि यसभन्दा ठिकै छ भनेर तुलनात्मक रूपमा अलिकति यिनीभन्दा अलिकति राम्रो हेरेको पनि हुन सक्ने हुनसक्छ भनेर यसरी चाहिँ हस्ताक्षर गरेको हामी पाउँछौँ। अब यसमा आफूले भ्रष्टाचारको विरोधमा उभ्याएका, एउटा एक प्रकारले इमेज बनाएका अनि विभिन्न पार्टीका नेताहरूको पनि त्यसमा गएर त्यो भ्रष्टाचारमा संलग्न जो सभापति छ, नेता छ, उसको पक्षमा गएर हस्ताक्षर गरेको हेर्दा हामीले चाहिँ दुःख लाग्छ, यो के भएको हो?
रविलाई प्रतिशोध भएको हो भन्दै उनीहरू गएर हस्ताक्षर गरिरहेछ।
प्रतिशोध होइन, उहाँहरूको लजिक के छ, उहाँहरूको लजिक के छ कि सहकारीमा रविजी मात्रै त भ्रष्टाचार गरेको होइन नि त, यसमा सैकडौँ भ्रष्टाचारीहरू छन् र त्यही भ्रष्टाचारीहरू काङ्ग्रेसका पनि छन्, एमालेका पनि छन्, माओवादीका पनि छन्। उहाँहरूको लजिक के छ कि भ्रष्टाचारको कारवाही त होस् ठिक छ, तर रविलाई मात्रै टार्गेट गरियो। काङ्ग्रेस एमाले माओवादीका नेताहरू, उसका आसेपासेहरू, उसका नातेदारहरू या उसका समर्थक जो छन् उनीहरूले चाहिँ भएन, योसम्म ठिक छ कि राज्यले निष्पक्ष रूपमा इमान्दारीपूर्वक कसैसँग रिसराग नराखेर, आग्रह पूर्वाग्रह नराखेर एउटा समान प्रकारले दोषीलाई कारवाही होस्, यो ठिक छ।
जीबी राईलाई त खोज्दै खोजिएन।
तर अब हाम्रो दोषी, हाम्रो सभापति जो यसमा तपाईँको आरोप लागेको छ उहाँलाई चाहिँ किन गरियो, बाँकीलाई किन गरिएन भन्दाखेरि अरूलाई गरिएन त्यसकारण उहाँले पनि गर्नुहुन्न। यो जो लजिक छ यो कुनै पनि कारणले मिल्नु। उहाँले सिना खोलेर भन्न सक्नु पर्थ्यो कि हाम्रो सभापतिमाथि विभिन्न तहबाट, प्रहरीबाट, संसदीय समितिबाट, उच्च अदालतबाट, सर्वोच्चबाट, यी तमाम ठाउँबाट हाम्रो सभापतिमाथि जे आरोप लाग्यो र जुन आशंकामा उहाँलाई थुनेर कारवाही गरिएको छ, यसप्रति हाम्रो कुनै गुनासो छैन, कुनै प्रश्न छैन।
कानुनी रूपमा हामी लड्छौँ।
हामीलाई कानुनप्रति विश्वास छ, अदालतप्रति विश्वास छ, हैन, नेपालको प्रहरीप्रति विश्वास छ, संसदीय समितिप्रति विश्वास छ। त जे कानुनले ठहर्छ त्यो हामी भोग्न तयार छौँ, तर बाँकीको लागि पनि हामी पनि हस्ताक्षर गर्छौँ। बाँकी जति पनि दोषी छन्, सैकडौँ मान्छे छन्, देशमा छन्, बाहिर छन्, भनेपछि त काङ्ग्रेसको, एमालेको, माओवादी जसको छन् त्यसलाई पनि कारवाही हुनु पर्यो, हस्ताक्षर यसमा चल्नु पर्यो।
फरार छन्, ल्याउन सकेका छैनन्।
यसमा 3 करोड नेपाली जनताले हस्ताक्षर गर्न सक्छ, किनकि नेपाली जनता भ्रष्टाचारबाट आक्रान्त छ, यो देश मर्माहित भएको छ। भ्रष्टाचारको एउटा महामारीले पुरै देश तपाईँको के छ कि एउटा राष्ट्रिय डिप्रेसनतर्फ तपाईँको देश गएको स्थिति छ। भनेपछि गर्नुपर्ने एउटा काम हो, तर उहाँहरूलाई के छ कि गर्नुपर्ने अर्कोतिर गइरहनु भएको छ। यसले के देखिन्छ कि रवि बाहेक त कोही नेतै रहेनछ नि त्यो पार्टीमा, त अरू त सब भाडाका मान्छेहरू रहेछ। एउटा काङ्ग्रेस, एमाले, माओवादी पुरानो पार्टीबाट जो आक्रोश थियो नेपाली जनताको, त्यो आक्रोशको जो उहाँको मत पायो होइन, अब त्यो सधैँ पाइराख्छु र रविजी जे गरे पनि उहाँ चाहिँ ठिक छ भनेर लागेपछि के छ कि आफ्नो राजनीति चाहिँ बचाइराख्छु भने त्यो पो देखियो त। त्यो पार्टीभित्र एक से एक नेता हुनुहुन्छ, एक से एक सांसद हुनुहुन्छ, हामी देखिरहेछौँ संसदमा, सबै दोषी त होइन, तर उहाँहरूले जसरी आफ्नै सभापतिको दोषलाई ढाकछोप गर्नुभएको छ र अरू दोषीको आडमा चाहिँ आफूलाई पनि बच्नु पर्यो, बचाइदिनु पर्यो, जो गर्नुभएको छ यो गलत छ। यसमा उहाँले जति को को होलो गरे पनि यसले उहाँको पार्टी प्रतिष्ठा बढ्दैन, यसले राजनीतिलाई पनि एउटा राम्रो संस्कार दिँदैन। त्यसकारण हाम्रो आग्रह के छ, भ्रष्टाचारको विरुद्धमा तपाईँको पार्टीको होस्, हाम्रो पार्टीको होस्, जो जहाँ होस्, यो त एउटा महामारी चलेको छ।
तर 70 दिनदेखि उहाँहरू संसदमा जानुहुन्छ, 70 दिनदेखि उहाँहरू संसदमा जानुहुन्छ, अगाडि सुरुमा बोल्नुहुन्छ र बाहिरिनुहुन्छ, संसदमा बसिराख्नु भएको छैन फेरि।
जो जुन पार्टीमा भए पनि हजुर त्यो यति लामो सङ्घर्ष संसदमा गरेपछि त जनता आउनु पर्यो त सडकमा त। आखिर संसदमा त जनताको पैसा खर्च भइरहेको छ। 70 दिनदेखि उहाँहरूले संसदलाई अप्ठ्यारो बनाइरहनु भएको छ। संसदमा गर्नुपर्ने धेरै कामहरू छ, बनाउनु पर्ने धेरै ऐन कानुनहरू छ, जनताको ठुल्ठुला समस्याहरू संसदमा अहिले हुनुपर्ने हो। अहिले पुरै तराई मधेस तपाईँको के छ कि पानीको हाहाकार मचेको छ, पुरै किसानहरू तपाईँको खेतीपाती गर्न पाएको छैन, होइन? भनेपछि किसानको समस्याको विषय चाहिँ उठ्नुपर्ने, होइन? तराई मधेसमा तपाईँको किसानले राहत कसरी पाउँछ त्यो विषय उठ्नुपर्ने, तराई मधेसको जनताले पानी खान पाएन त्यो विषयहरू उठ्नुपर्ने, होइन? धेरै कानुनहरू त नबनेर पुरै तपाईँको प्रदेश के छ कि एउटा कमजोर प्रकारको अवस्थामा छ, त्यो कानुनहरू बन्नुपर्ने, जनताका धेरै अधिकारसँग जोडिएको कानुनहरू छ, त्यो कानुनहरू बन्नुपर्ने, त्यो कानुन बनाउन छोडेर जनताका समस्याहरूप्रति जो गम्भीर प्रकारका छलफल बहस हो त्यो छोडेर, जनतालाई राहत दिनुपर्नेहरू कुरा छोडेर अब त्यो भ्रष्टाचारमा चारैतर्फबाट डामिएको, आरोपित भएको, थुनामा रहेको अब त्यो व्यक्तिको बारेमा तपाईँको 70 दिनसम्म संसद तपाईँको उहाँले अवरोध गरिरहनु भएको छ। भनेपछि यो नाटक हो, नेपाली जनताले बुझिरहेछ यो नाटक हो। रासोपालाई जो विश्वास गरियो, जो समर्थन गरियो त्यो चाहिँ सही छैन र मलाई लाग्छ कि त्यसै कारणले आगामी दिनमा हेर्नुहोला, अहिले उपनिर्वाचन हुँदैछ त, यत्रो ठुलो चर्चा छ, तर रासोपाले उपनिर्वाचनमा जितेपछि हामी मानौँला नि त कि साँच्चै रासोपा चाहिँ वास्तवमा उसको मुद्दा चाहिँ सही छ।
तर उहाँले त सङ्घीयता मान्दैन, यो सङ्घीयता खारेज गर्नुपर्छ, प्रदेश खारेज गर्नुपर्छ भनिराख्नु भएको छ उहाँहरूको एजेन्डा त।
उहाँको हो त्यसैले उहाँ संविधानप्रति त्यो इमान्दार देखिएन नि त। उहाँले अहिलेको जो संविधान प्राप्त हामी गरेका छौँ, ठिक छ, यो संविधानप्रति हाम्रो धेरै प्रश्नहरू छ, तर नेपालका तमाम विगतका संविधानहरूभन्दा त यो प्रगतिशील संविधान हो नि त, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएको संविधान हो नि त। यसको लागि तपाईँको दशौं वर्ष जनयुद्ध भएको छ, 17,000 नेपाली जनताका छोराछोरी रगत बगाएका छन्, हामीले मधेस जनविद्रोह गरेका छौँ। यसकारण जनआन्दोलन, जनविद्रोह यी तमाम सङ्घर्षहरूबाट प्राप्त गरेको उपलब्धि हो। उहाँले त के लगानी गर्नुभएको छ? अहिले जति पनि उहाँहरू 20 जना आउनुभएको छ, त्यो 20 जना मान्छेको तपाईँ बायोडाटा हेर्नुहोस्, कोही अमेरिकामा थिए, कोही युरोपमा थिए, कोही व्यापारमा थिए, कोही ठेकापट्टामा थिए। यिनी मान्छेहरू जसको अहिलेको यो नेपालको सङ्घीय लोकतान्त्रिक संविधान त्यसमा कुनै योगदान नभएका, विभिन्न आफ्नो निजी कर्ममा लागेका र विभिन्न आरोपमा आरोपित भएका व्यक्तिहरू, उहाँहरूले एउटा आक्रोशको एउटा मत पाउनु भएको हो। उहाँले सदुपयोग गर्नु भएन र उहाँहरूले होइन यो त साँच्चै हामी चाहिँ एकदम सबभन्दा राम्रो, सबभन्दा सही, होइन, लोकप्रिय भएर यो चाहिँ मत प्राप्त गरेको भ्रममा फस्नुभयो भने उहाँहरू चाहिँ पछारिनुहुन्छ भविष्यमा गएर। त्यसकारण उहाँहरूले जुन अवसर पाउनुभयो त्यो अवसरलाई इमान्दारीपूर्वक सदुपयोग गर्नुपर्छ। विगतमा जो नेपालको अहिलेसम्मको जो प्रगति छ त्यसमा उहाँहरू कुनै लगानी नगरेर जो अहिले आक्रोशको जो भोट पाउनु भएको छ, कमसेकम आगामी दिनमा उहाँहरूले जो काङ्ग्रेस, एमाले, माओवादी, तराई मधेसका पार्टीहरू, हाम्रो पार्टीहरूले जो त्याग तपस्या बलिदान गरेर उहाँले सजिलो बनाइदियो नि, आउने चुनाव लड्ने, जित्ने, सांसद हुने, त्यो बनाइदियो, हामीहरूले बनाइदिएको हो नि त। कमसेकम त्यसप्रति बेइमानी नगर्ने, संविधानको खिलाफमा नजाने, यो संविधानलाई थप परिमार्जन गर्न के गर्नुपर्छ, थप समृद्ध गर्न के गर्नुपर्छ र अहिले देशमा सुशासन, विकास र समृद्धिको लागि के गर्नुपर्छ यसमा पो जानुपर्छ त, अनि पो विकल्प बन्न सकिन्छ त।
अब तपाईँहरू रूपन्देहीमा जो मोर्चा बनाउनु भएको छ त्यही मोर्चाबाट एकजना उम्मेदवार बन्ने हो।
हजुर, हामीले बैठकबाट हाम्रो मूल समिति छ र एउटा सचिवालय, दुई प्रकारको हामी कमिटी बनाएका छौँ र मूल समितिको बैठकबाट नै हामीले नागरिक उन्मुक्ति पार्टीलाई साझा उम्मेदवारको रूपमा हामी दिने निर्णय गरेका छौँ। हाम्रो 21 गते भैरहवामा रूपन्देहीमा कार्यक्रम छ, सियारी भन्ने गाउँपालिका, त्यही काम छ, त्यही क्षेत्रमा अहिले निर्वाचन हुन गइरहेछ। भैरहवा रूपन्देही क्षेत्र नम्बर 3 मा हाम्रो त्यही 21 गते हाम्रो कार्यक्रम छ र हामी त्यहीबाट उम्मेदवारको पनि सम्भवतः घोषणा गर्ने कुरा हुन्छ र हामी सबैले नागरिक उन्मुक्ति पार्टीको उम्मेदवारलाई नै एउटा साझा उम्मेदवारको रूपमा अगाडि बढाएर लाने हाम्रो निर्णय भएको छ। हामी विश्वास गर्छौँ कि विगत चुनावमा हाम्रो जो यो गठबन्धनको भोट हो त्यो 20,000 प्लस पार्टीहरूलाई दिएको मत हो, 20,000 प्लस भनेपछि जब हामी एकताबद्ध भएर जान्छौँ भने यो राज्यको लागि, सरकारको लागि, रासोपा सबैको लागि चुनौती हाम्रो उम्मेदवार हुनेछ।
तपाईँहरूको उम्मेदवार
र यो चुनाव पनि, यो निर्वाचन पनि हामीले यो सङ्घीय लोकतान्त्रिक जो मोर्चा बनाएका छौँ, यो मोर्चा कति सही छ, कति आवश्यक थियो र साँच्चीकै यो देशको विपक्षी शक्ति को हो, यसको पनि मलाई लाग्छ कि उपनिर्वाचनले एउटा ठुलो सन्देश दिनेवाला छ। हामी विश्वस्त छौँ, सबैको लडाइँ हामीसँग हुनेवाला छ र सही विपक्ष यो सरकारको पनि र त्यहाँको निर्वाचनको पनि सही चाहिँ प्रतिस्पर्धा हामीसँग हुनेवाला छ।
एक्लै लड्न चाहिँ डराउनु भयो।
होइन, एक्लै लड्नु गल्ती हो, धेरै पार्टी बनाउनु गल्ती हो, हामी त्यो भन्दैछौँ। तराई मधेसमा हाम्रो मुद्दा एकै प्रकारको छ। संविधानलाई हेर्ने दृष्टिकोणमा, निर्वाचन प्रणालीमा, अहिलेको जो विकासको नीतिहरू छ, यी तमाम जो तपाईँको समस्याहरू छ, तराई मधेसलाई हेर्ने समस्या, राज्यले जसरी तराई मधेसको जनतालाई एउटा आन्तरिक औपनिवेशीकरणको तरिकाले जो हेर्दैछ, सामाजिक रूपमा, सांस्कृतिक रूपमा, आर्थिक रूपमा, होइन, विकासको दृष्टिकोणले यी तमाम कुरामा जसरी विभेद गरेको छ, त्यो मुद्दा त हाम्रो एउटै हो, लडाइँ हाम्रो एउटै छ। त जब जब हामी मोर्चा बनायौँ, जब जब हामी सङ्घर्षमा गएका छौँ, हामी ठुलो पार्टी भएर आएका छौँ, वैकल्पिक शक्ति भएर आएका छौँ। यसलाई थाहा होला, 64 सालको पहिलो संविधान सभामा त 84 सिट त हामीहरूको थियो त, यतातिर माओवादीको तपाईँको 226 थियो र हाम्रो 84 सिट थियो। यो दुईटा परिवर्तनकारी शक्तिकै बहुमत थियो त।
तर बचाउन सक्नु भएन।
ठिक हो, त्यो हाम्रो कमी कमजोरी रह्यो, त्यो हाम्रो कमी कमजोरी रह्यो, त्यसबाट हामीले शिक्षा लिनुपर्छ। हामीबाट विगतमा जो केही कमी कमजोरी भएको छ त्यसको लागि हामी क्षमा याचना पनि जनतासँग गर्नुपर्छ, किनकि जनता मालिक हो, जनता सार्वभौम शक्ति सम्पन्न त जनता हो, नागरिक हो। हामीबाट गल्ती हुन गयो, यसको लागि हामी क्षमा प्रार्थी पनि छौँ। भनेपछि सचिनु ठुलो कुरा हो नि त। गल्ती भयो, एउटा हुन्छ गल्तीले दोहोऱ्याउँदै जाने, एउटा हुन्छ गल्तीबाट शिक्षा लिएर फेरि आफूलाई करेक्सन गर्ने। त्यस कारण हाम्रो निष्कर्ष के छ, हाम्रो मुद्दा एउटै छ, हाम्रो सङ्घर्ष एउटै छ, हाम्रो यात्रा एउटै छ। भनेपछि यो धेरै तपाईँको पार्टी बनाएर अलग अलग सङ्घर्ष गर्नु, यसले तपाईँको राज्यलाई पनि अलिक दबाब सिर्जना गर्न सक्दैन, जनतालाई पनि विश्वासमा लिन सक्दैन। त्यसकारण यात्रा एउटै हो, बाटो एउटै हो, सङ्घर्ष एउटै हो, मुद्दा एउटै हो भने कमसेकम हामी एउटा मोर्चा बनाऊँ र त्यो मोर्चा मार्फत जनताको बिचमा जाउँ। संसदमा पनि जनताको विपक्षमा रहेको जो सरकार छ, जनविरोधी सरकार छ, मधेस विरोधी सरकार छ, लोकतन्त्र विरोधी सरकार छ, उसको विरुद्धमा चाहिँ हामी सङ्घर्ष गरौँ र जनताको बिचमा गएर सडकबाट पनि हामी सङ्घर्ष गरौँ। त्यसको लागि हामी चाहिँ मोर्चा बनाएका छौँ। हुनसक्छ यो मोर्चा भविष्यमा गएर एउटा पार्टीको रूपमा हुन्छ र विगतमा जसरी हामी 64 सालमा एउटा वैकल्पिक शक्तिको रूपमा हामी आएका थियौँ, मेरो विश्वास छ, तपाईँ हेर्दै जानुहोला, मिसन 84 एमाले पनि भनेको छ, काङ्ग्रेसले पनि भनेको छ, राष्ट्र उहाँहरूलाई मिसन 84 भन्नै परेन, उहाँहरू त सरकारमा बसेको हो नि, दुई दुई तिहाई बनाएर सरकार छ, उहाँलाई के को मिसन 84?
पार्टी एकता हुन्छ, तर अभियान चलाइराख्नु भएको छ मिसन 84 भनेर।
उहाँलाई त अहिले डेलिभरी दिनुपर्ने हो नि त। अहिले जनतालाई खुसी गर्ने, जनतालाई विश्वासमा लिने, जनतालाई सेवा गर्ने, दुई तिहाई, अब यसभन्दा ठुलो सरकार के चाहियो? उहाँहरू त बिल्कुल असफल भएको हो। त्यसकारण मिसन 84 हामीलाई चाहिएको छ, मधेसीलाई चाहिएको छ, जनजातिलाई चाहिएको छ, दलितलाई चाहिएको छ, अल्पसङ्ख्यकहरूलाई चाहिएको छ, जसलाई यो राज्यले 300 वर्षदेखि एउटा आन्तरिक औपनिवेशीकरणको त भेदभाव अन्याय अत्याचार गर्दै आएको छ, यो देशमा एउटा ब्रह्मलुट मचाएको छ। हो, उनीहरूलाई त के मिसन 84 चाहियो? उनीहरूको त सधैँ मिसनै, हर दिन दीपावली छ, हर दिन होली छ।
तर उनीहरू त भन्दैछन् बहुमत दिनुहोस् हामीलाई, यो दुईटा पार्टी मिलेर सरकार बनाउन कठिन भयो, एउटैलाई बहुमत दिनुहोस्, त्यसकारण हामी मिसन 84 भनिरहेका छौँ भन्छन् कि।
हजुर, यस्तो छ। अब उहाँहरूको एक त हामी के भन्छौँ कि यो जो दुई पार्टीको सरकार छ, यो सरकार अलोकतान्त्रिक छ, यो अप्राकृतिक छ, यो असंवैधानिक छ, यो लोकतन्त्र विरोधी पनि छ। किनकि पहिलो र दोस्रो पार्टी मिलेर संसारमा कहीँ पनि डेमोक्रेटिक जो कन्ट्री छ, जो सिस्टम छ, त्यसमा सरकार बनाउँदैन। त्यो विपक्षको भूमिका सरकारभन्दा कम हुँदैन। तर यहाँ त के छ कि मैले निवेदन गरेँ कि अहिले जो देशमा व्यापक भ्रष्टाचार छ, जो देशमा एउटा लुटतन्त्र छ, जो एउटा कालाबजारी छ, तस्करी छ र यसमा शीर्ष नेताहरू आफै संलग्न छन्, मुछिएका छन्। उहाँहरू आफू यो भ्रष्टाचारबाट जोगिने डरले, जेलबाट जानबाट जोगिने डरले आफ्ना नेता कार्यकर्तालाई बचाउनको लागि बनाएको गठबन्धन हो। यो आम नेपाली जनताले बुझिरहेको छ। त्यसकारण उहाँहरूको पनि क्रियाकलाप त्यही हो र यसले नयाँ भनिएको पार्टी र उसको सभापतिको पनि क्रियाकलाप त्यही हो। त्यसकारण यो जो एउटा देशमा एउटा अन्यल छ, एउटा अविश्वास छ, एउटा अप्ठ्यारो छ, यो हाम्रो देशको लागि एउटा ठुलो सङ्कटको स्थिति छ र यसै सङ्कटलाई समाधान गर्न थोरै भए पनि जनतालाई एउटा उज्यालो दिन, एउटा विचार बोकेको, राजनीति बोकेको, सङ्घर्षको गौरवशाली इतिहास रहेको र देशको 2/3 जनताको जीवनसँग, उसको मुद्दासँग, उसको सरोकारसँग तपाईँको गाँसिएको हामी पार्टी भएको नाताले हामी एउटा सङ्घीय मोर्चा बनाएका छौँ। र यो अँध्यारोमा जो देशमा एउटा अनिश्चित छ, अन्यल छ, सङ्कट छ, यस बिचमा केही एउटा सानो दियो बालेर जनताले आशा जगाउन सकिन्छ कि होइन, विश्वास जगाउन सकिन्छ कि भनेर हामी तपाईँको सङ्घीय मोर्चा बनाएर एउटा अभियानमा हिँडेका छौँ। र हामी यो क्रममा लाखौँ लाख जनतालाई जो अहिले देश जसरी उल्झिएको छ त्यसको बारे हामी जनजागरण गर्छौँ, जनतालाई सङ्गठित गर्छौँ र मिसन 84मा मलाई लाग्छ कि एउटा वैकल्पिक शक्तिको रूपमा चाहिँ हामी अगाडि भएर आउने चाहिँ हामीले लागेको छ।
हस्, धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ सङ्घीय लोकतान्त्रिक मोर्चाको जनजागरण अभियान सँगसँगै राष्ट्रिय राजनीतिका विषयमा पनि चर्चा गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो जनता समाजवादी पार्टी नेपालका महासचिव रामकुमार शर्मा। हवस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।